हेलो नमस्ते सबैजनालाई गार्डन अफ बिमलामा स्वागत छ साथीहरू। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु है। सबैजना सन्चै हुनुहुन्छ होला है। आजको मेरो भिडियो चाहिँ के रहेको छ भने नि साथीहरू, यो कालन्सो चाहिँ फुलेर पनि मेरो सुकेर यस्तो भइसक्यो हैन। यो चाहिँ भिडियो बनाउन एकदम लेट भयो। अनि यो चाहिँ म अस्ति माइत गएर बसेँ 10-12 दिन, त्यति जेलमा चाहिँ यो ओभर वाटरिङ, घरको मेम्बरहरूले पनि पानी हाल्नु नजानेपछि अलिकति दुःख हुन्छ साथीहरू। ओभर वाटरिङ भएर यहाँ हेर्नु मेरो सबै भइरहेको छ। र आजको चाहिँ मेरो यो गार्डनको यो कालन्चोलाई चाहिँ अब नेक्स्ट सिजनको लागि कसरी बचाएर राख्ने भन्ने बारेमा चाहिँ रहेको छ। र हामीले चाहिँ फर्स्ट अफ अल हामीले चाहिँ यो मेरोमा चाहिँ दुईटा कलरको छ, एउटा यो रातो, मेरो अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ होला। यो चाहिँ मेरो चाहिँ फेरि हाइब्रिडमा हो, लोकलमा होइन। यो चाहिँ अलिअलि यसरी ब्लुमिङ गर्दैछ, अझै पनि रेडमा हो। र यो चाहिँ पिङ्क कलरको, यस्तो दुईटा कलरमा छ मसँग। मसँग चाहिँ धेरै लगाएको थिएँ मैले यसपालि। यसको भिडियो अघिल्लो भिडियोमा पनि छ होइन। यो चाहिँ यसको भिडियो चाहिँ हेर्नुभएको साथीहरूलाई त थाहा होला। अब नेक्स्ट सिजनको लागि चाहिँ हामीले कसरी यसलाई सेभ गर्न सकिन्छ भनेर चाहिँ होइन, मैले चाहिँ यो भिडियो जान्नुभएको साथीहरूलाई त थाहा नै छ, नजान्नुभएको साथीहरूको लागि चाहिँ इन्फर्मेसन हुन्छ भनेर चाहिँ मैले चाहिँ यो भिडियो बनाउन लागिरहेको छु है। यो फर्स्ट अफ अल हामीले यो फुलिसकेपछि चाहिँ यो सबै काटेर चाहिँ हटाइदिन पर्ने हुन्छ। यो चाहिँ एकदम यसले चाहिँ यसको भिटामिनहरू सबै खाएर सिधाइसकेको हुन्छ क्या, अब फुल्दैन पनि। अब यो एक सिजनको फुल मात्रै यो चाहिँ यो वान टाइम फुल्छ। एउटा अर्को पनि हुन्छ, फुलिराख्ने पनि हुन्छ, तर यो चाहिँ एक सिजन फुलेपछि चाहिँ फुल्दैन मका चाहिँ यो। अनि यसलाई चाहिँ यसरी फर्स्ट अफ अल यसरी काटेर हटाइदिनु होला। यो चाहिँ मेरो अस्ति म माइत गएर बस्दा ओभर वाटरिङ भएर चाहिँ सबै यस्तो भएछ है। यसरी यो काटेर चाहिँ फर्स्ट अफ अल यसरी यो हटाइदिनु होला है। अनि त्यसपछि भनेको चाहिँ यो झारसारहरू सबै चाहिँ यो निकालेर फालिदिनु पर्छ हामीले। गोडगाड यसलाई चाहिँ अरूलाई जसरी गोडेर खाताल खोतल पारेर गरिराख्नु हुँदैन खासै। यसलाई चाहिँ अलिअलि यसरी, यो चाहिँ फुल्दै नै छ, काटौँ कि नकाटौँ माया लाग्यो फेरि मलाई, यो फुल्दै नै छ है। यसरी अरूहरू चाहिँ डाँठ चुट्टाएर मिल्काइदिन्छु म। यसरी हामीले चाहिँ चुट्टाएर मिल्काइदिनुपर्छ। फर्स्ट अफ अल भनेको यसलाई, फर्स्ट अफ अल भनेको चाहिँ यो टिप्स भयो। सेकेन्ड, अब हामीले फर्स्ट अफ अल यो सबै म काटेर सिधाइदिन्छु ल साथीहरू। पहिला सेकेन्ड भन्नुभन्दा पहिला चाहिँ यो यसरी यो फुलिसकेपछि चाहिँ मेरो यो अस्ति बनाउनु पर्ने हो भिडियो, मैले चाहिँ यो लेट गरेर बसेँ क्या साथीहरू, यो अस्ति नै बनाइसक्नु पर्ने हो होइन। मेरो चाहिँ ओभर वाटरिङ भएर यसमा पानी हाल्दा चाहिँ साथीहरू यो चाहिँ सेकेन्ड कुरा चाहिँ यसरी यो सकुलेन्ट भेराइटीमा पर्छ है। फर्स्ट यो हामीले नेक्स्ट सिजनको लागि यो चुडेर यसरी यो गरेर राख्ने। सेकेन्ड कुरा यो सकुलेन्ट भेराइटीको हो साथीहरू होइन। यसको चाहिँ एकदम यो पातभित्र, यसमा पनि पातमा पनि पानी नै पानी बोकेर बसेको हुन्छ क्या यसले, यो सकुलेन्ट भेराइटीमा पर्छ। त्यही भएको भएर यसको चाहिँ पुरै यसरी ड्राई क्या साथीहरू, यसरी यो पुरै ड्राई भएर छामेर मात्रै यसलाई पानी हाल्नुपर्छ। यसलाई चाहिँ ओभर वाटरिङ होइन, निम स्प्रेहरू सबै गर्नुपर्छ। मेरो चाहिँ यसको हालत चाहिँ यस्तो भएर बसिराखेको छ क्या। यसलाई चाहिँ एकदम पानीबाट चाहिँ जोगाउनु पर्ने हुन्छ यसलाई चाहिँ। यसलाई म छाँटकाँट अझै पनि गर्दैछु साथीहरू। यसलाई छाँटकाँट चाहिँ गर्ने क्रम चाहिँ जारी छ है त, जारी छ। छाँटकाँट चाहिँ एउटा हातले गर्दैछु क्या साथीहरू म, एउटा हातले। कुहिएकोहरू यो थुप्रो छ मेरो चाहिँ, थुप्रो छ यहाँनिर। चिम्टिसकेको छु, कतिपय चाहिँ मैले चिम्टेर फाँकी पनि सकेको छु। यस्तो गरेर म चाहिँ छिटो छिटो हातले नै गर्दै, सिजर्सले गर्नुभन्दा पनि बोटहरू चाहिँ सबै मरिसकेको छ। यो ओभर वाटरिङ, फङ्गिसाइड नहालेको के के भइरहेको छ, के के भइरहेको छ साथीहरू। यसरी यो टोटल्ली चाहिँ यसरी ड्राई हुनु दिनुपर्छ। मेरो चाहिँ यहाँ ओभर वाटरिङ भएछ अस्ति, सबै ढुट्टो भइसकेछ मरेर साथीहरू। प्लान्ट गार्डनरको घरमा पनि मेम्बरहरूलाई पानीको बारेमा थाहा भएन भने चाहिँ यसरी प्लान्टहरू चाहिँ नष्ट हुने सम्भावना हुन्छ साथीहरू।
अनि यसलाई चाहिँ सेकेन्ड कुरा भनेको यो ड्राई भएपछि मात्रै पानी दिनुपर्छ साथीहरू। एकदम वेल ड्रेन हुने खालको एकदम माटोमा बनाउनुपर्छ। यो चाहिँ मेरो चाहिँ यस्तो बुरबुर टाइपको यस्तो छ, मजाको छ। एकदम बालुवा धेरै मिसाएर गर्नु होला तपाईँहरूले गर्नुहुन्छ भने पटिङ मिक्स बनाउँदाखेरि। यो चाहिँ सकुलेन्ट भेराइटीको अलिकति पानी जम्यो भने पनि यसको चाहिँ खतम हुन्छ, राम राम सत्य हुन्छ यसको चाहिँ होइन। अनि अब थर्ड कुरो भनेको चाहिँ यसलाई कसरी सेभ गरेर राख्ने भन्दाखेरि अब बर्खा लाग्यो साथीहरू, गर्मी छ होइन, गर्मी छ, गर्मी भएर चाहिँ यसलाई चाहिँ सेडमा राख्नुपर्छ। घाम चाहिँ यसो एक दुई घन्टाको घाम चाहिँ पर्ने, एक दुई घन्टाको घाम चाहिँ पर्ने ठाउँ हुनु पर्यो, तर पानीमा भिज्नु भएन, धेरै घाम पनि हुनु भएन, पानीमा पर्नु भएन। अब बर्खाको घामले हिजोअस्ति मेरो यो हिजोअस्तिको पानीमा यो बाहिर पनि पर्यो, अनि त्यसपछि यो पानी ओभर वाटरिङ पनि भएर मेरो चाहिँ हालत यस्तो भइरहेको छ होइन। अनि अब चाहिँ एकदम सेडमा राखिदिनु होला साथीहरू, यो चाहिँ एकदम सेडमा राखिदिनु होला होइन। यसमा चाहिँ घाम पनि पर्नु पर्यो, एक डेढ घन्टाको घाम पनि पर्नु पर्यो, तर आकाशको पानी पर्यो भने चाहिँ यो चाहिँ सबै कुहिएर मर्छ साथीहरू। यसलाई चाहिँ ओभर वाटरिङ र आकाशको पानीदेखि चाहिँ एकदम बचाउनु पर्छ यो प्लान्टलाई चाहिँ, नभएदेखि यो चाहिँ कुहिन्छ। यो चाहिँ अर्को सालको लागि एकदम धेरै गर्छु भन्दा पनि हुन्छ। यस्तो बुसी छ, यो चाहिँ भोरी छ। अघिल्लो भिडियोमा पनि हेर्नुभएको होला हजुरहरूले, यसको मैले अघिल्लो भिडियोमा पनि हालिसकेको छु यसको भिडियो। र थर्ड कुरो यसलाई चाहिँ फङ्गिसाइड। अब फङ्गिसाइड यसलाई चाहिँ फङ्गिसाइडहरू पानीमा स्प्रेमा सानो थोरै एक दुई चिम्टी, 2 लिटर पानीमा एक दुई चिम्टी राखेर बेला बेलामा फङ्गिसाइडहरू छर्किराख्नु पर्ने हुन्छ। यसलाई चाहिँ एकदम लाईले भेट्छ क्या साथीहरू, यसलाई चाहिँ लाईले भेट्छ। यो सेतो सेतो यो पनि लाग्छ, जस्तै म्यारी उसमा र गोदावरीमा र हेबिकसमा लाग्ने जस्तै यसमा पनि लागिरहेको हुन्छ। फङ्गिसाइडको धेरै थोरै, एकदम थोरै, धेरै भयो भने फेरि यो मर्छ पनि। सकुलेन्टको पातमा पानी पर्यो भने मर्छ। बिहानी पखमा त्यसरी छर्किदिनु होला, अनि घाम पर्ने बेलामा त्यो भयो भने छिटो ड्राई हुन्छ र पातहरू कुहिने सम्भावना हुँदैन। त्यही भएको भएर बिहानको साइडमा फङ्गिसाइड छर्केर घाम पर्ने ठाउँमा राखिदिनु होला, धेरै घाममा नराख्नु होला। अब बर्खाको पानीले चाहिँ यो चाहिँ बिग्रिन्छ, मासिन्छ। त्यही भएको भएर अर्को साल जोगाउनु छ भने चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ सेडमा राखिदिनु होला। अब यसरी यो फुलेको फुलहरू सबै चिमाटेर मिल्काइदिनु होला, अनि त्यसपछि सेडमा राखिदिनु होला। यसलाई अब मलहरू हाल्ने काम नगर्नु होला। अब मलहरू जब विन्टर लाग्ने सुरु हुन्छ, यो विन्टर फ्लावर भनेर चिनिन्छ यो चाहिँ खासमा, त्यतिखेर मात्रै स्टार्ट गर्नु होला। अब यसलाई मलहरूको आवश्यकता पर्दैन, यसलाई चाहिँ मलको आवश्यकता पर्दैन अब चाहिँ। अनि अब अर्को कुरा भनेको फङ्गिसाइड, थर्ड कुरा पनि भनिहालेँ मैले तपाईँहरूलाई। यत्रो बुस्सी भएर यसलाई यो गोडगाडहरू सबै गरेर फालिदिनु होला। यसलाई गोडगाड गरेर ठिक्क ठिक्क तरिकाले चाहिँ पानी दिएर जोगाएर राख्नु होला। मेरो चाहिँ यस्तो हालत भइसकेको छ यो चाहिँ। अनि अब फोर्थ कुरा छ, यसलाई चाहिँ फोर्थ कुरा हामीले तपाईँहरूले यसपालि अब यतिखेर नै सार्छु भन्नुभयो भने पनि यो चाहिँ मजाले सर्छ क्या साथीहरू। अब यो यसलाई यतिखेर सार्छु भन्यो भनेदेखि तपाईँले सार्न सक्नुहुन्छ ल। म चाहिँ योहरू उखालिदिन्छु, यो अब अर्कोमा सार्छु, यो मर्नु पनि आँटिसकेको रहेछ, अर्कोमा सार्छु। यो नफल, यो बिग्रिनु आँटेको जतिलाई चाहिँ यसमा सकुलेन्ट रोप्छु। यसलाई चाहिँ अर्को वर्षलाई तपाईँहरूले यतिखेर सार्न पनि सक्नुहुन्छ। यसरी म चाहिँ यसलाई सारी पनि दिनु लाग्दैछु, किनभनेदेखि अर्को वर्षको अब यही राखेर तपाईँहरूले फुलाउँछु भन्दा पनि फुल्छ यो मजाले नै होइन। तर कटिङ गरेर रोप्छु भन्नुहुन्छ भने कटिङ गरेर पनि रोप्न सक्नुहुन्छ ल। म चाहिँ यसलाई कटिङ गरेर रोपी पनि दिँदैछु, किन हामीले यस बेलामा राखेर हरेकको सकुलेन्टहरू यतिखेर सार्न सक्छौँ। अब यतिखेर भनेको पानी पर्न सुरु भइसकेको छ, अनि हामीले चाहिँ यसलाई कटिङ गरेर पनि राख्न सकिन्छ है त साथीहरू। अहिले चाहिँ यो दहीको भाँडालाई युटिलाइज गर्नु आँटेको छु है त साथीहरू। दहीको भाँडालाई युटिलाइज गर्नु आँटेको छु। यसमा चाहिँ फङ्गिसाइडहरू नलगाएर पनि गर्न सकिन्छ। मैले चाहिँ यो बिग्रेको मर्नु आँटेकोहरूलाई चाहिँ युज गरेँ, यो राम्रोहरूलाई चाहिँ गरिनँ। यदि यो जोगिएन भने भोलि पर्सि हामीले यसको कटिङबाट यसको चाहिँ यत्रो पातदेखि पनि उम्रिन्छ है साथीहरू, यत्रो पातदेखि पनि उम्रिन्छ। यो चाहिँ पातै सकुलेन्ट भेराइटीमा पर्छ नि त। तपाईँले यत्रो लगेर सार्नुभयो भने यो यत्रो पनि सर्छ साथीहरू। यो यत्रो पनि सर्छ होइन, पातैबाट पनि सर्छ। त्यही भएको भएर मैले चाहिँ यो राम्रो चाहिँ गरिनँ। अब थुप्रै छ होइन प्लान्टहरू त यहाँ थुप्रै छ, यति धेरै नै छ यो सकुलेन्ट के अरे कालन्चोको। म चाहिँ यो बिग्रिनु आँटेकोहरूलाई चाहिँ यसलाई चाहिँ फङ्गिसाइड नलाए पनि मजाले सर्छ। यो चाहिँ फङ्गिसाइड नलगाए पनि सर्छ। मैले चाहिँ यो पटलाई यो युटिलाइज गरेको छु होइन। यो चाहिँ सानो सानो अर्को वर्षको लागि चाहिँ यसरी अहिले नै तपाईँहरूले रोप्नुभयो भने पनि मजाले सर्छ। यो चाहिँ यो रुटुङहरू नलगाए पनि यो चाहिँ मजाले सर्छ। त्यही भएर मैले चाहिँ यो अहिले यति गरेको र यो सरेन भने पनि हामीले भोलि पर्सि बर्खामा चाहिँ अर्को सारेर पनि हामीले रोप्न सकिन्छ। म चाहिँ अहिले चाहिँ यसमा यति गाडिदिएर चाहिँ राख्छु र यसलाई भोलि पर्सि हामीले सार्न सक्छौँ। कतिको उयो हुन्छ होइन। यो टाइममा मैले फर्स्ट टाइमै राख्दैछु, राख्नुको लागि यो चाहिँ मैले चाहिँ बर्खा मासमै सार्ने गरेको थिएँ खासमा। यो सबै असार साउनमा नै राख्ने गरेको थिएँ। यो अहिले यसरी गऱ्यो भने चाहिँ निकै बुसी ठुलो हुन्छ भनिन्छ भन्नुको लागि होइन। अब let's try है, यो मेरो फर्स्ट टाइम गरेको, सर्यो भने ठिकै छ, नभए भोलि पर्सि अर्को हामी गर्न सक्छौँ, सार्न सक्छौँ। एउटामै मात्रै ठिक्क होला जस्तो भयो त, यता भोलि पर्सि टन्नै धेरै पो हुन्छ होला त। प्लान्टहरू रोपेर र सारेर पनि साध्य हुँदैन साथीहरू। मेरो चाहिँ दुईवटा मात्रै छ, यसको चाहिँ दुईवटा मात्रै छ, खासमा दुई कलर मात्रै छ। यसको कलर भेराइटीहरू चाहिँ तपाईँले धेरै पाउन सक्नुहुन्छ साथीहरू है, एकदम धेरै हुन्छ। छासछुस गाडिदिइराख्छु, बाँच्ने बाँच्छ, मर्ने मर्छ। यो चाहिँ यसको चाहिँ कलर भेराइटीहरू चाहिँ एकदम धेरै हुन्छ साथीहरू। कलर भेराइटीको यस कुरा गरेर साध्य छैन होइन। एकदम फुल्ने फुलमा मलाई चाहिँ फुल्ने फुलहरू चाहिँ एकदम धेरै मनपर्छ र म चाहिँ फुल्ने फुलको चाहिँ एकदम यसरी चाहिँ मैले अहिलेको लागि चाहिँ यति यसलाई सारिदिएँ। यसलाई चाहिँ धेरै भतक्क पारेर पनि राख्नु हुँदैन, पानी चिसो चिसो मात्रै गरेर हाल्नुपर्छ यसलाई। धेरै भतक्क भयो भने फेरि यो चाहिँ कुहिजान्छ सकुलेन्ट भेराइटीमा हो। त्यही भएर यसलाई चाहिँ जोगाउन अलिक गाह्रो गाह्रो पनि हुन्छ, जतासुकै पनि सर्छ, तर अब यसलाई धेरै पानी हाल्नु चाहिँ भएन है त। मैले चाहिँ आज हाम्रो यो कालन्चोईको बारेमा चाहिँ सबै टिप्सहरू चाहिँ तपाईँहरूलाई भनी पनि सकेँ र कसरी केयर गर्ने, कसरी सेभ गर्ने र कसरी रिपोर्टिङ गर्ने, सबै कुरा कसरी राख्ने भनेर चाहिँ सबै मैले चाहिँ गरिसकेँ। मैले चाहिँ यो सेडमा सारिसकेँ। मेरो चाहिँ यहाँ जस्ता मुनि छ, यो जस्ता मुनि यसलाई चाहिँ घाम चाहिँ परोस् होइन, तर घाम चाहिँ परोस् अलिअलि 2-3 घन्टाको घाम परोस्, तर पानी नपर्ने ठाउँमा राख्नु होला। र यो फङ्गिसाइड पनि छर्किनु होला, फङ्गिसाइड छर्किनु होला यो वान टाइम यसरी बेला बेलामा। यसको कारणले गरेर अरूहरूमा पनि सर्ने सम्भावना हुन्छ। यसमा चाहिँ बढी छिटो डिजिज लागिहाल्ने हुन्छ यसमा चाहिँ। र मैले चाहिँ आज सार्ने काम पनि गरेँ होइन, थन्काउने काम पनि गरेँ, यो कटिङहरू पनि गरिसकेँ। र आजको लागि चाहिँ मेरो भिडियो धेरै लामो बनाइन साथीहरू। आजको लागि चाहिँ भिडियो यहीँसम्म, कसरी सेभ गर्ने भन्ने कुराहरूको चाहिँ भिडियो धेरै लामो बनाइन, छोटो मिठो यहाँहरू समक्ष भिडियो है त साथीहरू, यहाँ छुटेको रहेछ। Thank you so much साथीहरू, बाई बाई है त। Thank you so much, bye bye.